हेलो हेलो, सम्पूर्णमा नमस्ते अनि स्वागत छ सुबकाउचा मगर युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु साथीहरू। र आज धेरै दिनपछि भ्लग लिएर आएको छु, भिडियो लिएर आएको छु साथीहरू। सबैजनाले भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर सुझाव सल्लाह प्रतिक्रिया र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र हामी चाहिँ जङ्गल लागेको साथीहरू, यी घाँस काट्नको लागि। गोठाली जीवन यस्तै हो। के छ हजुरहरूको कुरो?
मेरो कुरो चाहिँ जाडो भएर मर्नै आँटेको छ।
त्यस्तो उहाँले चाहिँ बिहान बिहान नुहाएर आउनु भएको छ अनि त्यही भएर जाडो भए भन्नुहुन्छ।
म त मोबाइल हेरिरहेको छु, मेरो देशको चिन्ता गरिरहेको छ नि।
उहाँलाई देशको चिन्ता पऱ्यो। यता हेर्नु, यता यता।
म त हेर्दिनँ।
देशप्रेमी, देशभक्ति। यो चाहिँ
तर के गर्ने, है त आसी नाम्लो दोको छ र पो।
यस्तो छ।
के गर्नु, न त आसीसँग हिँड्न भएको छ।
हाम्रो निशानी त्यही हो। होइन, जे छ त्यहीसँग उठ्ने हो नि त। अनि हातमा कलम हुने कलम
म चाहिँ नि जेन्जीमा परिनँ।
होइन, साथ दिन त पाइयो कि। र साथीहरू
म त त्यस्तो सिंहदरबार जाने जेन्जीलाई म साथ दिन्न।
यो चाहिँ हाम्रो गाउँको चिया बगैँचा हो। यो चाहिँ हाम्रो गाउँ हो, हेर्नुहोस्।
आउनु होला टिकटक गरौँ न।
घुम्नको लागि आउनु होला।
जति जे गरे नि हामीलाई डोकोले छारन्न, हामीलाई बाल
कस्तो छ यो ठाउँमा जन्म लिनु, यो ठाउँमा बिहे गरेर आउनु पनि त खुसी कुरा हो नि त। कस्तो कुरा गर्नुहुन्छ।
जाउँ न। जति देशमा जे जति जे गरे पनि जाउन, जोगी आए पनि कानाकिरो गर्ने।
कृपया यो भाउजूहरू चाहिँ सन्तुष्टि हुनुहुन्छ।
म चाहिँ डोकैमा खुसी छु, जिन्दगी डोकैमा गयो।
किन सन्तुष्टि?
लुलो
पानी छ, यता बस्ने चौतारी, यता फोहोर फाल्ने डस्टबिन।
भएर खायो भने बरु अलि धेरै डल्लो भएर खायो भने त झन्
र यो गाउँ चाहिँ कुन हो भन्नु होला? काथेखोला गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। यो चाहिँ काथेखोला गाउँपालिका रेसा 7 बौरा हो साथीहरू।
यो कदापि हुन सक्दैन। जैमनी खाते नै हो भनेको।
यस्ता रमाइला रमाइला भाउजूहरू जन्मिनु भएको, तर यस्तो रमाइला रमाइला यस्तो बहादुर भाउजूहरू जन्माइदिने माइजूहरूलाई सलाम सलाम छ। यता पाखुरा देखाउँदै हुनुहुन्छ। यस्तो जङ्गलभित्र भरै हेर्नु, यस्तो भित्र हिँड्नुपर्छ साथीहरू घाँस खोज्नको लागि। अत्किर निकाल्न नसकिरह कि त्यसरी खाँच्ने। बल्ल बल्ल यो चौरमा निस्क्यौँ। ल एकान्ताल नाच हो अनि जाम्ला। डोको दलेर मन चाहिँ माग्नु भयो। उइ बडा यति पिर परे होइन। के कुरा पिर परेछ भन्नु?
मलाई
के कुरामा?
के मन परेन।
यहाँ चाहिँ यो यसलाई स्कुल जान चाहिँ एकदम धौ हुन्छ। हामीसित घाँस काट्न, सेउला काट्न, सेउला सोर्न हिँड्न चाहिँ यसलाई बहुत मजा आउँछ।
ऊ मर्ला।
लोतेको होस् कि बसेको होस्, लुकेको हो त।
म त हिम्मे काट्छु भन्ने तलतिर झरेको थिएँ हिम्मैबाट। यस्तै
यतै आधी डोको बनाइराखन्।
आधी डोको बनाएर हिम्मे काट्छु भन्ने झरेको थिएँ नि, आफूहरू कोही भेट्दैन, उता उयो गऱ्यो उता उयो गऱ्यो।
भाउजू चाहिँ उतातिर घाँस हेर्न जानु भएको, तर घाँस भेट्दिनँ रहेछ, फेरि आउनु भएको।
अब हलतिर जाने हो।
हलले जाने यतादेखि हो त नि। अघि गणेशले यस्तै चालो भने 10 बज्छ भन त, बज्नै लाग्यो।
छिटै गराइयो।
के हो यस्तो बनाएर बनबोक्सिल चाहिँ?
यो बनबोक्सी
यता रुजिर कोही फेरि किन त्यस्तो रुजेको र?
रुझे होइन र? कत्रो झ्याङभित्र पसेँ, घाँस पनि पाएँ अलिअलि, रुच्न पनि बेसरी रुचेँ।
लोते जस्तो नि छ अझ।
लोटेको त त्यहाँ माथि डोको उचाल्न नसकिर झ्याङमा अट्काएर।
हो के हो? मेरो आँखा के पर यिनीहरूले हेऱ्यो भने त मानेन डरान्छ र यस्तै गरी हुन्छ होला नि। यहाँ आउनु छ हजुर।
के छ हजुरको हालखबर?
कहाँ जाने र त्यता?
त्यता त होइन के?
यसै जाने अरे।
बडा बाल शोषण भयो यो, यत्रो भारी बोकाइदिने यो उमेरमा। गणेश आवाज उठा, मम्मी मुर्दाबाद भन्।
आजको राति घाँस काट्न बेला भनेको त भ्याइन। यो माइलीलाई फेरि कसले राख्दै थियो त्यस्तो।
कुन्नि यस्तो लिएर आछन्, मैले यस्तो ल्याएको छु। हाम्रोतिर गाइस यस्तो घाँस पाइन्छ, के गर्नु त्यही नि खोज्न पर्छ नि त। घरदेखि वन जाम, वनदेखि कटा जाम, गाह्रो छ हेर्नु।
घरतिर जाम अब बोकेर।
उत्तम थापा।
अब घरतिर जाम,
हात
काँक्रा फल्छ आजकल त्यही।
लेको घुच त उहाँ कालेको टाउको।
अब ओए मलाई त फेरि कसले घुचट दिने होला नि।
मेरो घाँस त्यहाँ छ, भाउजूको घाँस यहाँ छ, अर्कोले बोक्न लाउनु भएको छ, तर घुइँचो दिने कोही छैनन्, यस्तै बस्छ। यता गणेशले यस्तो बोकेछ। हाम्रो भडै यस्तो कामदारिया छ गाइस, भविष्यमा गएर कुन केटी लिने त्यो चाहिँ बसी बसी खान पाउने भयो।
भाग्यमानी हुन्छ बुहारी,
भाग्य
हुनेवाला बुहारी अहिले।
म र गणेश एउटै हो, हिँड्न जानुहुन्न मन त गणेश।
अर्को त हिजोको छ कि नि, हिजोको नलाने अरे मामा।
यो 40 नम्बरको।
40 नम्बरको औँलाले सेलो खाले हो, यो ठुलो खाले।
यो
होइन, यो ठिक्क राख, अर्को त
तेरो खुट्टा कति त कति वर्ष पुगिस्?
10।
ओए मलाई चाप्लास् है यहाँ। यति गाह्रो छ साथीहरू, यति गाह्रो छ। रातो पिरो भई भई घाँस लगेर गयो, अनि दुईचोटि हालिदिँदाखेरि सकिन्छ साथीहरू। एकचोटिमै सकिन्छ, एउटा भैँसीलाई एकचोटि हाल्दा सकिन्छ कि, ए दुईचोटि हाल्दा सकिन्छ के। आया अनि गाउँमा बसेर दुधमुही खान पो मिठो, काम गर्न त गाह्रो छ नि साथीहरू। ओइ लोत लाग्छ है अहिले, के पऱ्यो कि। ल साथी हामी चाहिँ जङ्गलदेखि सकुशल घर फर्क्यौँ। बाघको कसैको कसैको डर तरास केही छैन हाम्रो गाउँ। खोला खाल्सी भिर पखेरा कसैको डर छैन।
मुख ढाक्छु देखिन्न।
किन के पऱ्यो हौ मेरो आँखामा? यो गणेशले हालिदियो कि सिगान? यसरी भारी बोक्न पाउनु पनि भाग्य कुरा हो नि अन्त। जो कोहीले यसरी भारी बोक्न कहाँ पान्छन्?
कसैले काट्न सक्छ च्यालेन्ज हुन।
च्यालेन्ज भन्ने कुमारी भाउजूसँग च्यालेन्ज गर्ने भए कोही छ भने आइजाऊ। यस्तो डेन्जर डेन्जर भारी बोक्नुहुन्छ, भिर पखेर केही भन्नुहुन्न बिचरा। त्यही त मैले अघि त्यो सुरुमा चाहिँ माइजूलाई सल्युट गरेछु। यस्तो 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 यत्रो यत्रो घाँस काट्न सक्ने, यत्रो जिम्मेवारी थाम्न सक्ने छोरी पाइदिनु भएको छ।
मेरो त बाङ्गे भारी छ,
के भन्नुहुन्छ भाउजू?
बाङ्गे भारी छ क्या मेरो।
अरू के भन्नुहुन्छ भनेको झन् बाङ्गे भारी छ अरे भारी। के भन्नुहुन्छ जुनेलो भाउजू? बोल्ने स्थिति छैन। आज उहाँहरूको चाहिँ एक छक्के छ, हाम्रोतिर चाहिँ सराद बार्ने गर्छन्, अनि त्यही भएर आज एक छाक मात्रै खाने बिहान। हजुर अनि होइन, कसैले दुर्गा बार्छन्, कसैले सराद बार्छन्।
कसैले सराद बार्छन्, कसैले दुर्गा बार्छन्, हाम्रो माइती दुर्गा बार्छन्।
अनि यो भाउजूको चाहिँ आज एक छक्के छ, अनि त्यही भएर बिहान खाजा खानु भएको छैन, त्यही भएर भित्रभित्र भएको छ।
हामी चार महिना खानेलाई त यहीँ भन्नु लागिसक्यो। अब जाऊँ
खाने बेला भयो नि त, अनि
जाऊँ है,
नजा मलाई हो।
म जाऊँ जस्तै पर्छ।
यो चाहिँ मेरो भारी हो कि, यो मेरो भारी हो।
हो र गर्ने उहाँ माथि
के त राखोस् यहीँ जा, यहीँ जा, तँलाई बुहारी खोज्न जाने मै हो, यहाँ आइज। हेर त त्यहाँ गुल्टाको
के भयो त नि झन् भाइरल हुन्छस्, यो केटा त राम्रो रहेछ है, बिहा गर्न पानी हुन्थ्यो भन्छन्।
भन्छन् होइन।
फेरि के अरे
सासू त डेन्जर छन्, छोरी बिस्तारै बिस्तारै हुर्काउनु होला त, छिटो हुर्क्या पनि सासू त डेन्जर छन् फेरि।
डेन्जर हो नि फेरि काम गर्न। धेरै घाँसहरू काट्छ यसले, लोभ गर्छ, पछि यसले पिट्छ क्या, तैँले काम गर्ने भनेर।
यसले सहन्न, त्यही भएर अलि त्यो पनि त्यस्तो पनि ख्याल गर्नु।
अज्जाले त यसले यति काम गर्छ अनि
यस्तो छ हाम्रो काउजा थरेको भरे हेर्नु।
गरन नानी पऱ्यो मैले भन्न गर्ने
ए थोरै बोका तिमी पुक्लुक्क पर्छौ भन्छन्, मसैले बोक्छु भन्छन्।
मसैले बोक्छु भन्छ।
के भन्छस् है गणेश? ओइ
भन् तेरो नयाँ बेहुली हो।
नयाँ बेहुली आचिनी तँलाई आज एक छक्के अनि बिचरा घर भैँसी दुना पनि छैन, घिउ छ, त्यसले सँगाल्यो होला के अन्त कि के हजुरको नानी
हाम्रो घिउ छ। गर्ने हाँस।
हो र।
अब त चिन्ने भयो नि त।
माल भाउजू जसरी ढल्किनु भएको त्यस्तै गरी ढल्क्यो होला।
कतै तिम्रो अप्ठ्यारो नि हुँदैन नि त हेरेको त।
ए सजिलै हुन्छ हुन त, यो उतातिर भए त
जुगा लेखाएर यस्तो छ साथीहरू। खै यसो गर्नु त भाउजू, हेर्नु त्यहाँ सकि नसकि। हिजो जुना भाउजूको ऊ गरेको होइन, त्यस्तै गरेर नकसै न डोको च्यातिन्छ। त्यो अगाडि आइछ क्या मन्तोमा अप्ठ्यारो हुन्छ त्यस्तो गरी।
डोको चेतिन्छ, त्यति साह्रो कस्ने होइन।
त्यति सकेछ।
सानो मान्छेको बल चाहिँ कति छ भन्ने कुरो त
मैले पहिला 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 जस्तै गरी गरी डोको चेतेछु म त अचेल त चम्केछु।
मैले डेन्जर डोको दिइरहेको छु मैले भाउजूलाई। खोल्ने हो कि नखोल्ने हो?
पहिले मरौली कहिले जुनी फेर हुने भने चाहिँ त्यही त, रोप्ने बेला नि अब बल्ल पुसामा आएको रोप्ने।
रोप्नु परे रोप्न परे छैन।
हेलो हेलो आरुने दाजुभाइ तथा दिदीबहिनी।
तिम्रो बाजे उता फर्केर भन, आरुने बाजे घरतिर फर्केर
के अरे
कसलाई दिदीको आएको काँक्रा खोला भन्न त काँक्रा।
के
दिदी त आज एक छाके बस्न हामीलाई मात्र दिनु होला नुन खुर्सानी त चट्ट खाना।
कला भाउजू कृपया देउरानीहरूको यसो मर्म बुझिदिनु होला।
मर्म बुझ्दिनँ होला। धन्य चन्दन
मुटुमा छौ मेरो तिमी, मुटुमा छौ मेरो।
यो जुनिया जस्तो भए पनि अर्को जुनीको लागि जता बनेको सुन्दर जीवन पाउनु होला। यिनीहरूलाई त्यो च्याप्प नुन खुर्सानी सिधै काँक्रा खान दिनु होला।
नुन खुर्सानी त दिनु पर्दैन क्या,
के गर्नुहुन्छ
नुन खुर्सानी टनेलमा हरियो खुर्सानी छँदैछन्,
काँक्रा मात्रै दिया भयो।
अनि?
नुन प्याकेटमा छँदैछन्, काँक्रा छैनन् का।
हजुर काँक्रा लाएको हुन्छ।
काँक्रा बजारमा छन् का, किने हुन्छ का?
बजारमा जानको लागि अब कसान्या
बजारमा आएको सामानले हो मलाई उत्ताउली नभन जमानाले हो भन्नु।
जमानाले हो,
अब मैले मागेको नभन जमानाले हो भन। अब
सिजनले हो।
त्यसै क्यामेरादेखि डरान्छन् गाइज। गणेशको भारी हो साथीहरू। यसै यसै गर्दाखेरि जिन्दगी गयो।
हेलो हेलो सम्पूर्णलाई नमस्कार।
हो ती कृपया हाम्रो भडेले खिच्न लाग्छ, कसैलाई यदि हाम्रो भडै मनपर्छ भने सम्पर्क गर्नुहोला।
काजल युट्युब च्यानलमा
सम्पर्क नम्बर 98052 लास्टमा आउँदै आउन्न। यहाँ सासूले यहाँ उसले गोता हाल्दैछन्। सासू के भन्नु चाहनुहुन्छ तपाईँले?
हामी चाहिँ घाँस काटेर आएको है गाइजहरू।
छोरालाई कस्तो बुहारी चाहनुहुन्छ
नरे भने गोइठा लाग्नु न।
भन्नुहोस्
काट्न आउने थिएन यही चाल होला भने
त। रौ एकचोटि रौ।
गोटा खेलामै आयो दिनभरि।
आजको दिउँसोको प्लान के छ कृपया यसो गर्नुहोस् त।
हेलो,
कसैलाई निद्रा लागिसक्यो नखाँदै।
यो कस्तो बेटी हो र,
आँखामा के पऱ्यो हौ साथीहरू? यस्तो यस्तो तिन तान्दा मजा आउँछ, यसो गर न खरल।
रोउन के के सम्झी सम्झी भनेको पो त आँसु पखाल्छ कि
यस्तो बेटी पो हो यो।
मलाई फेरि यस्तो के रुन भनेपछि त बिल्कुल छैन, किन जति सक्दो
होइन कि त्यो आँसुले पखाल्थ्यो कि भनेर के हेर्दा केही पनि देखेको होइन त।
अब त्यो के गरे दुःखमा पनि अनि त्यो खालि हाँसे गरे अनि त्यो के सम्झ
हाँसोमा नि आँसु आन्छ नि कि त बेसरी पेट मिची
छैन।
मेरो ड्यास गयो
मिची हानु
उही उही गर्दा आँसु आन्न
नि गरेर अब हानौँ त आँसु आन्थ्यो कि।
ओइ अस्ति नै हद्दी हद्दी छाम्नु भयो हजुरले, एक दिन बदला लिन छ
आज फेरि तिम्रै भलाइको लागि भनेको नि, आफ्नो यहाँ चुरा फुतिर पछाडितिर
होइन। घर गएर घर गइकन यसलाई म मालिस गर्छु।
धमाङ्ला गीत आन्देर नाच्दैन दाइले देख्नु भएको रहेछ।
बल्ल खायो बल्ल खायो, जहाँ पायो त्यही नाच्न हुन्न भन्ने पनि एउटा
जहाँ पाँदै नाच्नु परेन।
मिनी बजारमा बसी बोलाउने कोरीलाई हाल्यौ म।
झन् धवाङमा गीत आन्थ्यो।
कस्तो फिल भयो त? अनि दर्शकले देख्दा कस्तो फिल भयो त? यस्तो हो के हजुर बाहिरको पब्लिक जनता अनि उहाँ चाहिँ विष्णु माझी हो कि नदेखिर गीत आयो, अनि त्यो कारणले भाइ
कान्छीको मिनी बजारमा बसी बोलाउने
मलाई आएर कोतरेर गयो गाइस।
गडेले नि गेम खेलास्, खालि यही गेम नखेलाउ त यहाँ सबै।
अर्को मलाई नि उनीहरू रिस उठाउनु है गेम खेल्नलाई चाहिँ।
हो गेमको फेरि हो उठ्छ फेरि नहाल यहाँ म उठेको।
उता घुचाइदिनु।
बिचरा भारी मिन्दा मिन्दै डल्लो बनाइदिएछ। म त अब उतादेखि नआउँदाखेरि यहीँ होला यस्तै। नहाँस्नु है।
माइली आन्टी डटेको अवस्था।
इज्जत नगर्नु। त्यसै हो भारी। त्यस्तो हाँसिर। यहाँ म उठ्न सक्ने अरे खानुहुन्छ। साँच्चै नसकेको। हाँसिर खोक्रो परेछ। आगो उल्ट्यो क्या त। उता मुखमा धेरै। ल हिँड्नु। यति हाँसो हुन्छ साथीहरू, यति हाँसो हुन्छ। वन जङ्गल हिँड्यो भने त।
लम्बे समय तक बाँच्छु भन्ने।
ल हिँड्नु। ल साथीहरू, हामी चाहिँ लड्दै पर्दै हाँस्दै रमाउँदै घर आइपुग्यो। हामी चाहिँ घर आइपुग्यो है साथीहरू। यता भाउजूहरू हुनुहुन्छ। अब हामी यहाँदेखि छुट्टिनु पर्ने हुन्छ। खासै त भएन, त्यति गरौँ छैन। र धन्यवाद साथीहरू, आजको भिडियो यहीसम्म। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यता बाबाहरूले आज एक छक्के कपाल फाल्दै हुनुहुन्छ। कपाल होइन, ए कपाल फालेको होइन, कपालको पुतला रङ फालेको।